नमस्कार दर्शकबिन, यहाँहरूलाई ईशान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयवस्तुमा संवाद गर्दै आइरहेका छौँ र विशेष गरी सम्पूर्ण जात जातिका भाषा, धर्म, संस्कृतिका विषयमा पनि वकालत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि हामीले चर्चा गरिरहेको यहाँलाई अवगत छ। र सोही क्रममा आज हामीले विशेष गरी इसाई धर्मको बारेमा चाहिँ छलफल गर्नेछौँ, संवाद गर्नेछौँ र नेपालमा इसाई धर्मको अवस्था के छ, यो धर्मले दिन खोजेको सत्य बाणीहरू, वचनहरू के के छन्, के साँच्चै नै धर्ममा अहिले शक्ति रहेको छ त, लगायतका विषयमा चाहिँ आज हामीले चर्चा गर्नेछौँ। हुन त देश संहितामा गइसकेको छ र 2072 को संविधानले पनि यो देश चाहिँ धर्मनिरपेक्षता भइसकेको छ। सबैले आफ्नो भाषा, धर्म, संस्कृति स्वेच्छाले चाहिँ मान्न पाउने अधिकार प्राप्त गरिरहेको छ, गरिसकेको अवस्था हुँदा पनि आज हामीले इसाई धर्मको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। आजका अतिथिजी हुनुहुन्छ निर्मलजङ कार्की। उहाँ चाहिँ इसाई धर्मका पास्टर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद म्याम, नमस्ते।
नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति बेला के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म आफ्नै परमेश्वरकै काममा व्यस्त छु।
परमेश्वरकै काममा व्यस्त हुनुहुन्छ।
हजुर।
साँच्चै नै नेपालमा त अब बढी जसो हिन्दू नै छ, हिन्दू धर्मको वर्चस्व छ भनेर कुरा गरिन्छ होइन?
हजुर।
यहाँ चाहिँ कसरी चाहिँ इसाई धर्मको अनुयायी बन्नुभयो?
2046 सालको कुरा हो। त्यति बेला म भर्खरको केटो थिएँ, भर्खर जुङ्गाको रेखी बस्न लागेको थियो।
हजुर।
अनि त्यो अवस्थामा एकतिर त जवान थिएँ, तर अर्कोतिर रोगको कारणले चाहिँ म अलि पीडित थिएँ।
ए ए ए ए
म हेर्दाखेरि बाहिरबाट सधैँ थिएँ, तर भित्रबाट हेर्दाखेरि मेरो यो देब्रे खुट्टा हो।
हजुर। त्यति बेला कति वर्ष हुनुहुन्थ्यो होला?
म त्यस्तै 17-18 वर्ष त्यस्तै थिएँ होला, 18।
17-18 वर्ष हुनुहुन्थ्यो।
अनि यो खुट्टा हेर्दाखेरि केही पनि थिएन, बाहिरबाट हेर्दा नर्मलै थियो।
अब हेर्दा त नर्मलै देखिन्थ्यो नि त।
जब हिँड्न लाग्यो यो खुट्टा झमझमाएर आउँथ्यो।
ए ए
अनि त्यस पछाडि लुलो भएर खुट्टै टेकिँदैन थियो। यसको लागि मैले डाक्टर वैद्य जानेको जति धामी झाँक्री सबै लगाएँ, तर ठिक कतैबाट पनि त्यो समाधान हुन सकेन।
कहीँबाट पनि त्यो स्वास्थ्य भएन भनौँ, समाधान सकेन कि?
मैले 10 मिनट पनि हिँड्न सक्दैन थिएँ।
ए ए भनेपछि यहाँको रोग चाहिँ जन्मजात थियो कि पछि युवा अवस्थामा, ए पछि आएर चाहिँ एक्कासी त्यस्तो भयो?
पछि त्यस्तो देखा पर्यो, अरू कहीँ केही थिएन, बाहिरबाट हेर्दा नि केही थिएन। डाक्टरले यो पाइन्ट खोलेर तन्काउने खुम्च्याउने गरेर नसाको रोग हो भनेर नसाको औषधिहरू दिनुहुन्थ्यो, तर त्यसबाट केही उपलब्धि भएन। धामी झाँक्रीकोमा जाँदाखेरि यो लागेको छ र त्यो लागेको छ भन्न थाल्यो। अनि यस्तै अवस्थामा मेरो जीवन गुज्रिरहेको थियो।
त्यही
अनि एकजना ओखलढुङ्गाको दाई, अहिले त उहाँ यस संसारमा हुनुहुन्न,
त आध्यात्मिक लोकमा गइसक्नुभयो,
उहाँ यस संसारबाट भनौँ परलोकमा पुगिसक्नुभयो।
बिदा भइसक्नुभयो, परलोकमा गइसक्नुभयो।
अनि उहाँ चाहिँ इसाई हुनुहुँदो रहेछ र मलाई उहाँले प्रभु येशूमा विश्वास गर्नुहोस् भाइ भन्नुभयो।
विकल्प नभएपछि त गर्नै पर्यो, अब कसरी हुन्छ?
अनि त्यस पछाडि 6 महिनासम्म उहाँ र मेरो वाद विवाद भइरह्यो।
त्यही भनौँ न अब इसाईको बारेमा, इसाई धर्मको बारेमा।
वाद विवाद भइरह्यो। इसाई धर्मको बारेमा वाद विवाद भइरह्यो। उहाँले भन्नुहुन्थ्यो प्रभुमा विश्वास गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। तर म भन्थेँ यसै राम्रो छ मलाई,
सकभर जान नपरोस् त्यता भन्ने धारणा थियो।
यसै राम्रो छ, किन मैले येशूमा विश्वास गर्नु पर्यो त भनेर चाहिँ मैले प्रश्न गरेँ। वाद विवाद गर्दा 6 महिनासम्म हाम्रो वाद विवाद चलिरह्यो र अन्तमा उहाँले मलाई के भन्नुभयो भने, भाइ तपाईँले सोचेको देवी देवता धर्म भन्दा प्रभु येशू धेरै फरक हुनुहुन्छ, एकचोटि चाखेर हेर। भजन सङ्ग्रह 34 अध्यायको 8 पदमा लेखिएको छ कि पारख गरेर हेर परमप्रभु कस्तो भलो हुनुहुन्छ। त्यति भनेर उहाँले मलाई बाइबल पढ्न दिनुभयो। अनि जब मैले बाइबल पढ्दै गएँ अनि मैले एक रातमा नयाँ नियम बाइबल पढेर सिद्ध्याएको थिएँ। त्यो मत्तीको सुसमाचारदेखि 27वटा पुस्तक छ, प्रकाशको पुस्तकसम्म मैले 27वटा पुस्तक एक रातमा पढेर सिद्ध्याएँ।
अनि त्यहाँ मैले पढ्दा मैले के भेट्टाएँ भने अब हिन्दू धर्ममा खालि देवी देवताहरूको हातमा हात हतियार र लडाइँ गर्ने त्यो मात्रै थिए कुराहरू देखेको थिएँ मैले।
त्यही त, त्यही महलमा हुर्किनु भएको थियो नि त।
तर बाइबलमा हेर्दा चाहिँ प्रभु येशूको साथमा कुनै हात हतियार पनि थिएन, उहाँले कसैको कुभलो पनि गर्नु भएन। र यूहन्नाको सुसमाचार 8 अध्यायमा एउटा व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँको अगाडि ल्याइयो र ती ल्याउने मानिसहरूले चाहिँ भने कि यो आइमाईलाई चाहिँ व्यभिचार गर्दा गर्दै हामीले पक्रेर ल्याएका छौँ, मोसाको व्यवस्था अनुसार यसलाई ढुङ्गाले हानेर मार्ने हामीलाई आज्ञा दिएका छन्, तर तपाईँ के भन्नुहुन्छ? अनि प्रभु येशूले निहुरेर भुइँतिर लेख्न थाल्नुभयो र अनि उहाँले एकछिनपछि जवाफ दिनुभयो, तिमीहरूमध्ये जसले कहिल्यै जीवनमा पाप गरेको छैन त्यही व्यक्तिले चाहिँ ढुङ्गाले हान। अनि यसरी चाहिँ यस्तो कुरा भइसकेपछि अनि कसैले पनि त्यहाँ ढुङ्गाले हान्ने आँट गरेन र प्रभु येशूले पनि अनि अन्तमा ती ढुङ्गा हान्न आउनेहरू सबै बाटो लागे र त्यो स्त्री बाँकी रही र चेलाहरू मात्रै बाँकी रहे।
आँट गरेन भनौँ न।
अनि प्रभु येशूले सोध्नुभयो, ए नारी, तिमीलाई कसैले दोषी ठहराएन? अनि त्यो स्त्रीले जवाफ दिई, कसैले पनि दोषी ठहराएन प्रभु। अनि म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ फेरि पाप नगर भनेर चाहिँ प्रभु येशूले त्यो ढुङ्गाले हानेर मार्न लागेको स्त्रीलाई पनि बचाउनु भएको र उहाँले मरेकाहरूलाई जीवित तुल्याउनु भएको, मरेको लाजरसलाई उहाँले 4 दिनपछि जीवित बनाउनु भएको, 5वटा रोटी 2वटा माछाले 5000लाई खुवाउनु भएको, यस्ता कुराहरू अनि मिराकलहरू।
जीवित बनाउनु भयो। थुप्रै मिराकल भनौँ न।
अब उहाँको जन्म अनौठो थियो, कन्या केटीबाट जन्मिएको। त्यो मैले पछि थाहा पाएँ कि उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि नै यशायाह अगमवक्ताले कन्या गर्भवती हुनेछ र तिनले एउटा बालक जन्माउनेछिन् र तिनको नाम इम्मानुएल राखिनेछ भनेर पहिल्यै लेखिसकेको रहेछ। अनि त्यही अनुसार उहाँ कन्या केटीबाट जन्मिनु भएको, उहाँको जन्म अनौठो थियो अनि उहाँको काम गर्ने शैली अनौठो थियो। हुरी बतासलाई पनि शान्त भन्दाखेरि त्यो रोकिएका कुराहरू, अनि भूत लागेका मान्छेहरूलाई निको पार्नु भएको कुराहरू, रोगी बिमारीलाई निको पार्नु भएको कुराहरू, भोकालाई खुवाउनु भएको कुराहरू, अनि सबै कुरा हेर्दै जाँदा बडो अनौठो लाग्यो।
त्यही त, त्यो पढिसकेपछि यहाँले बाइबलको बारेमा बताइराख्नु भएको छ, त्यो पढिसकेपछि त्यो एक रातमा यहाँले सक्नु पनि भयो।
हजुर।
कस्तो खालको धारणा यहाँमा आयो भनौँ न, एउटा आध्यात्मिक या त एउटा आउँछ नि भित्रबाट अन्तर्मनबाट कि त्यो सोचाइ?
अनि त्यस पछाडि 6 महिनासम्म मैले वाद विवाद गरेर त बेकारमा समय बिताएछु जस्तो मलाई अनुभव भयो।
पछि पश्चाताप भयो नि त।
अनि त्यस पछाडि उहाँलाई भने, दाइ मलाई चर्चमा लैजानुहोस्। अनि हामी 3 भाइ चाहिँ चर्चमा गयौँ। अनि त्यस पछाडि मलाई बडो आनन्द लाग्यो त्यहाँ। अनि त्योभन्दा पछिल्लो हप्ता फेरि मेरो कामको कारणले गर्दा जान पाइनँ। अनि तेस्रो हप्ता चाहिँ म त्यति बेला हाँडी गाउँमा बस्थेँ काठमाडौँको। अनि हाँडी गाउँबाट पुरानो बानेश्वरमा चर्च छ भन्नुभएको थियो। अनि म बिहान 8 बजे हाँडी गाउँबाट निस्किएर गएँ, हिँड्दै हिँड्दै गएँ। अनि पुरानो बानेश्वर चोकसम्म पुगेँ। त्यति बेला मोबाइल फोन यताउति केही पनि थिएन र त्यो दाइलाई पनि मैले आउँछु भनेको थिइनँ। अनि मेरो सोचाइ के थियो, म चर्चमा त पुग्न सक्दिनँ किनभने मैले देखाएको छैन, आउँछु पनि मैले भनेको छैन, मैले उहाँको कोठा पनि देखाएको छैन, तर पुरानो बानेश्वर चोकमा मात्रै पुगेर भए पनि म फर्किन्छु भन्ने त्यो उद्देश्यले म आएको थिएँ। अनि जब चोकमा आइपुगेँ, चर्चमा जाने अर्को दाइ फेरि त्यहीँ मासु पसलमा मासु किन्दै हुनुहुँदो रहेछ।
फेरि भेट भयो भनौँ न। ए ए
अनि उहाँलाई मैले भने, दाइ म त चर्चमा आएको, मलाई चर्च देखाइदिनु पर्यो। अनि त्यस पछाडि चर्च ऊ त्यही घर हो भाइ, अहिले चाहिँ 9 पनि बजेको छैन, 10 बजेबाट सुरु हुन्छ, जाउँ कोठामा जाउँ। अनि 10 बजेपछि अनि लालबहादुर भाइहरू पनि परिवारै आउनुहुन्छ, अनि जाउँला भन्नुभयो।
त्यहाँ जाउँला।
अनि मैले भने त्यसो भए मैले चर्च देखिहालेँ, म चर्चको अगाडिपट्टि बाटोमा बस्छु, उहाँ जति बेला आउनुहुन्छ त्यति बेला उहाँसँगै भित्र पस्छु, तपाईँ जानुहोस् कोठामा भनेर मैले उहाँलाई पठाइदिएँ र म त्यहीँ बाटोमा बसेँ। अनि उहाँहरू आउनुभयो, उहाँ नि छक्कै पर्नुभयो र अनि यसरी चाहिँ म चर्चमा निरन्तर रूपमा जान थालेँ।
जस्तै म यहाँनिर रोक्छु, जस्तै यहाँको खुट्टाको पीडासँग जोडिएर 6 महिनाको वाद विवादपछि त्यति बेला पनि यहाँको ध्यान आकर्षण भएको थिएन नि त।
हजुर
जब यहाँले बाइबल पढ्नुभयो, त्यो बाइबलको एक एक शब्दले त्यो भनौँ न शब्दले चाहिँ एउटा कौतूहलता आयो नि त चर्चसम्म पुग्ने।
हजुर
त्यसपछि यहाँको यो खुट्टा चाहिँ जब अझै हुन्छ नि त मिराकल भएर के अरे सन्चो हुने हुन्छ नि त, निको कसरी भयो त फेरि?
हजुर। अनि मलाई चर्चमा बाइबलमा मात्रै प्रभु येशूले रोगी बिमारी निको पार्नु भएको कुरा मैले देखेँ, पढेँ, तर म अहिले पनि उहाँले निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। फेरि म चर्च मात्रै जाने तयारीमा
ए चर्च हेर्न पाए हुन्थ्यो कस्तो रहेछ भने जिज्ञासा एउटा क्युरियोसिटी लाग्यो नि त।
चर्चमा मात्रै जान पाए हुन्थ्यो भन्ने मेरो चाहना त्यो मात्रै थियो। र अनि पछिबाट अनि चर्च जाँदै गर्ने क्रममा म कसरी विश्वासी भएँ भनेर त्यो दाइले मलाई बताउनु भयो। वीर हस्पिटलले उहाँको आमालाई फर्काइदिएको, 3 दिनभन्दा बाँच्दैन भनेर। अनि त्यस पछाडि अनि उहाँहरूले वीर हस्पिटलबाट फर्काइसकेपछि सिधै बानेश्वर चर्चमा, पुरानो बानेश्वर चर्चमा लगेर अनि त्यो आमा 3 दिनमा बित्नुहुन्छ भन्ने कुरा उहाँले गर्नु, डक्टरले गरेको कुरा प्रभुमा विश्वास गरिसकेपछि उहाँ धेरै वर्ष बाँच्नुभयो। मसँग पनि भेटघाट भयो, चिनजान भयो, साह्रै राम्रो आमा हुनुहुन्थ्यो। अनि मेरो आमालाई यसरी निको भएको र हामी सबै विश्वासी भएको भन्नुभयो। त्यसो भए मेरो नि यस्तो समस्या छ, निको हुन्छ त?
भनेर सोध्नुभयो यहाँले, प्रश्न गर्नुभयो नि त।
मैले प्रश्न गरेर सोद्धाखेरि तपाईँले विश्वास गर्नुहोस्, प्रभु येशूलाई ग्रहण गर्नुहोस्, तपाईँलाई प्रभु येशूले निको पार्नुहुन्छ। अनि जब मैले त्यो कुरा सुने म तयारी छु। अनि
यो तयारी हुँदाखेरि घर परिवारले चाहिँ कुनै रोकटोक गर्ने, अब हामीदेखि मेरो छोरा अलग भयो भन्ने के त्यस्तो प्रतिक्रिया आयो त? त्यो पनि त त्यो चुनौती पनि त खेप्नु भयो होला यहाँले।
त्यो यस्तो मेरो घर परिवारमा 5जना परिवार, मेरो बुवा, मेरो आमा, अनि मेरो एकजना दाइ, अनि मेरो बहिनी, हामी 5जनाको परिवार। तर मेरो बुवा धेरै खराब भएको कारणले, धेरै जाँड रक्सी खाने, जुवा तास खेल्ने भएको कारणले मैले जन्मदेखि मेरो बाउको माया कहिले पनि पाइनँ, पहिलो कुरो। अनि बुवाकै खराबीको कारणले गर्दा आमाबाट पनि अलग हुनु पर्यो। हाम्रो 5जना परिवार 5 ठाउँमा
ए त्यस्तरी चाहिँ
छरिएर चाहिँ बस्नु पर्यो।
त्यो पीडाको पनि अवस्था रहेछ भनौँ न, होइन? अब जस्तै यहाँ चाहिँ भनौँ न अब चर्चमा जानुभयो, इसाईप्रति यहाँले बिलिभ गर्नुभयो होइन, यीशु मसीहलाई बिलिभ गरिसकेपछिको एउटा मिराकल हुन्छ नि, त्यो मिराकल त यहाँले प्राप्त गरिसक्नुभयो।
हजुर हजुर हजुर
अब हामी चाहिँ हाम्रो समाजतिर फर्क्यौँ।
हजुर
अहिले साँच्चै धर्मले चाहिँ मानव जातिलाई कतातिर लगिरहेको छ कि साँच्चै नै जति पनि धर्म, चाहे हिन्दू धर्म होस्, चाहे बौद्ध होस्, चाहे क्रिस्चियन होस्, थुप्रै थुप्रै धर्महरू छन्, सिख धर्म होस्, धर्मप्रति अहिले चाहिँ मान्छेको आस्था, त्यो विश्वास, त्यो सत्यताप्रति चाहिँ विश्वास घटिरहेको छ कि अहिले विज्ञानले चाहिँ सबै कुरा चाहिँ अगाडि टक्राइदिएको छ, विज्ञानको मुठीमा चाहिँ हामी छौँ कि होइन?
हजुर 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 हजुर।
भनेपछि यहाँको इसाई धर्ममा यीशु मसीहले चाहिँ कसरी, क्रिस्टले चाहिँ कसरी भन्नुभएको छ
यस्तो अब
कि साँच्चै नै भौतिक चिज महत्त्व हो त, विज्ञान महत्त्व हो त भन्ने कुरा आयो कि अहिले नदेखिने चिजप्रति त बिलिभ नै छैन त अहिले भगवान्प्रति।
हजुर। हजुर
अब जस्तै अब यहाँले इसाई धर्मको बारेमा भन्नुभयो होइन, यीशु मसीहप्रति पनि एउटा बिलिभ छैन, न हिन्दू धर्मप्रति पनि मान्छेले अलिअलि फर्मालिटीको लागि गर्छ होला, तर भित्रबाट चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ भनौँ नास्तिकतिर गइसकेको छ कि त्यस्तो खालको देखिन्छ कि अहिलेको सिनेरियो हेर्दाखेरि।
हजुर हजुर हजुर। अब हामीले विज्ञान र बाइबललाई हेर्दा बाइबल र विज्ञान कहिले पनि बाझ्दैन।
के रहेछ त त्यो?
बाइबलमा जति पनि कुराहरू विज्ञानमा लेखिएको छ ती बाइबलमा धेरै कुरा ती वैज्ञानिकहरूले चाहिँ त्यो बाइबलबाटै धेरै कुराहरू समेटेका छन्, त्यहाँबाट आविष्कार गरेका छन् है।
लगेको छ भनौँ न, साभार गरेको छ।
अनि बाइबल कहिले पनि विज्ञानसँग जुझ्दैन, यिनीहरू एक आपसको एक अर्काको परिपूरक छन्।
भनेपछि यो परिपूरक
र अनि अहिले विज्ञानको विकासले गर्दाखेरि मान्छेहरू चाहिँ प्रकृतिबाट नै अलग हुँदैछन्, पहिलो कुरो।
हो।
र अहिले हेर्दाखेरि के छ भन्दा हाम्रो गाउँ समाजमा सबै मानिसहरूलाई अहिले मोबाइलमा के भएको छ, ध्यान केन्द्रित भएको छ र सबै मानिसहरू त्यही मोबाइलमा मात्रै
त्यही त, त्यही मोबाइल भएपछि सबै कुरा पुग्ने जस्तो भइसक्यो कि अब। भनौँ न विज्ञानले दास बनाइसकेको अवस्था छ नि त अहिले त।
त्यसैमा व्यस्त छन्। हो, दास बनाइसकेको अवस्था छ। अनि यो अवस्थामा चाहिँ अब यस्तै प्रकारले मोबाइलमै मान्छे समय बिताउँदै जाने हो भने चाहिँ अब त्यो कति मान्छेहरू म देख्छु सिरानीमा मोबाइल खेलायो खेलायो सिरानीमै राख्यो,
त्यही पड्केर मरेका पनि छन्।
त्यो एउटा ब्लू लाइट भन्ने त्यो मोबाइलबाट निस्किन्छ, त्यसले गर्दा हाम्रो दिमागै ह्याङ बनाइदिने काम गर्छ।
हो, कति साइड इफेक्ट छ नि त।
धेरै साइड इफेक्टहरू छ। अनि अहिले बच्चाहरू खालि मोबाइलमै व्यस्त छन् अनि उनीहरूको त्यो आँखादेखि लिएर हरेक कुरामा समस्या भएको हामीले।
त्यही त म यहीँ यहाँलाई फेरि यहाँसँग जोड्न चाहन्छु। अहिले पछिल्लो पुस्ताहरू जस्तै विज्ञानको नि यहाँले इसाईसँग जोडिएको छ, बाइबलसँग भन्नुभयो, एकअर्काको पूरक भन्नुभयो कि, तर अहिले धर्म यति तल र अहिले विज्ञान यति चरम उत्कर्षमा पुगिसकेको छ कि भनिसकेपछि मान्छेभित्र चाहिँ धर्मप्रतिको विश्वास, एउटा इमान्दारिता, एउटा सत्यता, नैतिकता भन्ने देख्नुहुन्छ अहिलेको यो 21औँ शताब्दीको मान्छेहरूमा?
हजुर हजुर पुगिसकेको छ। अब
किन धर्म चाहिँ नदेखिने चिजप्रति, प्रकृतिप्रति किन मान्छेको विश्वास घट्दै गयो भन्ने कुरा आयो कि सबै विज्ञान नै सर्वसर्वा हो र भन्ने कुरा आयो नि त यहाँ त। कतिपय मान्छेहरूले चाहिँ विज्ञानलाई नै गड हो, हामी देखेको कुरालाई मात्रै बिलिभ गर्छौँ, नदेखेको कुरालाई हामी विश्वास गर्दैनौँ भन्ने कुरा छ कि।
हजुर हजुर हजुर।
किन यहाँ त पास्टर हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ नि त।
अब प्रभु येशूले पनि उहाँ यस पृथ्वीबाट स्वर्गमा फर्किने बेलामा एउटा प्रश्न चिन्ह गरेर जानुभएको छ के म पृथ्वीमा फर्केर आउँदा के एउटा विश्वासी भेटाउँला त है,
भनेपछि उहाँलाई पनि कति चिन्ता रहेछ नि त।
भनेको एउटा विश्वासी भेटाउँला त भनेर उहाँले एउटा प्रश्न चिन्ह खडा गरेर जानुभएको छ कि। अनि यो अनुसार आज मानिसहरू धेरै अब आध्यात्मिक कुरामा भन्दा, धार्मिक कुरामा भन्दा त्यो भौतिक कुरामा नै, त्यो विज्ञानकै कुराहरूमा नै अघि बढिरहेको हामी देख्न सक्छौँ।
त्यही त। त्यसो भए अब मान्छेको जीवन चाहिँ आउने भविष्यमा चाहिँ कस्तो देख्नुहुन्छ त? एउटा दूरदृष्टि भिजन हुन्छ नि त।
हजुर
बाइबलले के भन्छ के मान्छेको एउटा हुन्छ नि असल र खराब छुट्टिने अवस्थाको चरम बिन्दुमा आइरहेको अवस्थामा कस्तो देख्नुहुन्छ अब?
हजुर। अब यसमा अब यो चाहिँ हामीले यसै हुन्छ भनेर भन्नुभन्दा नि समयले नै, भविष्यले नै, समयले नै देखाउँदै जाने कुरा हो, देखाउँदै जाने कुरा हो।
भविष्यले नै निराकरण गर्नेछ होइन?
हामीले यही हुन्छ, यस्तै हुन्छ भनेर चाहिँ हामीले ठोकुवा गरेर त भन्न सक्दैनौँ।
भन्न सकिन्न।
अब मत्तीको सुसमाचार 24 अध्यायमा, मर्कुसको सुसमाचार 13 अध्यायमा अनि लुकाको सुसमाचार 21 अध्यायमा चाहिँ प्रभु येशूले यो पृथ्वीको अन्तमा के के हुनेछ, के के चिन्हहरू हुनेछन् र कस्तो कस्तो समस्याहरू आइलाग्नेछ भनेर चाहिँ त्यहाँ प्रष्टसँग उहाँले बताउनु भएको छ।
जस्तै
जस्तै अब अन्त्यको दिनमा एकले अर्कोलाई विश्वासघात गर्ने, एकले अर्कोलाई धोका दिने, प्रेम सेलाएर जाने, अनि भुइँचालोहरू, ठुला ठुला भुइँचालोहरू जाने, अनेकौँ दैविक प्रकोपहरू हुने, अनेकौँ रोग बिमारहरू फैलिने, यस्ता धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको छ।
त्यो समय यो हो अहिले, अहिले यो समय हो त भुइँचालोहरू आउने अहिले देखेको छ त, यो समाजमा, विश्वमा देखेको छ होइन? उहाँले भने अनुसार नै एक खालको त परिस्थिति देखेको छ नि त।
ती कुराहरू बाइबलमा हामीले त्यो मत्ती 24 अध्यायलाई राम्ररी अध्ययन गऱ्यौँ भने त्यो कुराहरू अहिले मानिसको जीवनमा त्यो देखा परिरहेको छ र आज धेरै मानिसहरू डर त्रासमा बाँचिरहेका छन्। हुन त उनीहरू बाहिरबाट हेर्दा राम्रै खाइरहेछन्, राम्रै लगाइरहेछन्, सबै कुरा ठिक छ, तर उनीहरूको भित्रपट्टि के छ भन्दा सबैको मनमा डर छ।
हट्टागट्टा पैसा सबै कुरा छ।
भरे कति बेला के हुने हो, कस्तो अवस्थामा हाम्रो जीवन गुज्रिने हो, के आइपर्ने हो, के हामीले भन्न नसक्ने अवस्था छ।
त्यही त, त्यही त। हेर्नु त अब यति कुरा भौतिकमा यति सुख सुविधा सम्पत्ति अथाह धन सम्पत्ति भए पनि त एक मुठी सास बचाउन त डरै रहेछ त होइन?
हजुर हजुर
अब यस्तो खालको परिस्थिति सिर्जना भइरहेको छ र अब क्रिस्टले पनि चेतावनी दिइसक्नु भएको छ कि होइन?
दिनुभयो। हजुर
अब आफूले गरेको पापको प्रायश्चित गर्नुहोस् होइन, अब स्वर्गीय संसार नजिक आउँदैछ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर
यस्तो खालको बाणीहरूलाई चाहिँ अहिलेको युवा जमातले, हुन त जुनै धर्मको व्यक्ति होस् होइन, जुनै व्यक्तिको धर्मप्रति के चाहे अब यता हिन्दू धर्मप्रति पनि त्यति बिलिभ छैन, यतातिर बुद्धले भनेको कुरालाई पनि ए यो त यस्तै भन्ने खालको कुरा आइरहेछ, यता अब बाइबलमा लेखेका त्यस्तो पवित्र बाणीहरूप्रति पनि वचनहरूप्रति पनि त्यति विश्वास छैन कि।
हजुर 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 छैन। हजुर हजुर।
भनिसकेपछि अब आउने दिनमा कस्तो होला त, अब मान्छेको अवस्था के देख्नुहुन्छ?
अब
चेतावनी समेत दिँदाखेरि पनि मान्छे सुध्रेन भने के हुन्छ होला?
बाइबलको सबैभन्दा मुख्य सन्देश प्रेम हो। हामीले एकले अर्कोलाई प्रेम गर्नु, एकले अर्कोलाई क्षमा दिनु, त्यो नै सबैभन्दा ठुलो बाइबलको सार हो। अनि हामीले यो अनुसार जिउन सक्यौँ भने र यही अनुसार हामी अघि बढ्दै गयौँ भने हामी एक दिन मानव भएर जन्मिएकोमा हामीले गर्व गर्न सक्छौँ र हाम्रो जीवन साकार हुन सक्छ।
गर्व गर्ने चाहिँ समय आउँछ।
हामीले मानिस जन्म लिएकोमा सफल भएको हामीले अनुभव गर्न सक्छौँ। त्यही कारणले नै गर्दाखेरि आज मैले 46 सालमा चर्चमा जाने बेलामा काठमाडौँमा औँलामा गन्न सक्ने चर्चहरू थियो। अहिले यहाँ कति छ म भन्न सक्दिनँ। अनि यसरी चाहिँ तीव्र रूपमा भनौँ न इसाईहरू बढिरहेका छन् अहिले गाउँ गाउँमा।
त्यही त।
46 सालमा एकचोटि मैले सूर्य पत्रिका पढेको थिएँ। त्यो त्यति बेला कतिवटा क्रिस्चियन सङ्घ संस्थाहरू छन् नेपालमा, कतिवटा चर्चहरू छन् भन्ने कुराहरू त्यहाँ एकदम स्पष्टसँग लेखेको थियो। र यो धादिङ जिल्लाको झारलाङ भन्ने गाउँ, त्यो ठाउँमा कसरी इसाईहरू पुगे, त्यहाँ जस्ताको छाना भएको घर देखियो भने दुईटा चाहिँ स्कुल हुन्छ भने 10वटामा 8वटा चाहिँ चर्च हुन्छ। त्यस्तो ठाउँमा कसरी त्यहाँका तामाङहरू विश्वासी भए भनेर समेत त्यहाँ उल्लेख गरेको थियो कि। अनि
त्यही त, अब म यही जोड्न चाहन्छु, अहिले नेपाल र भारतमा विशेष गरी हिन्दू धर्मप्रति विश्वास गर्ने धर्मावलम्बीहरू भइरहेको अवस्थामा कतिपय अब यो इसाई धर्मलाई चाहिँ बाहिरबाट ल्याइएको धर्म, आयातित धर्म भनेर चाहिँ जसले चाहिँ इसाई धर्ममा विश्वास गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ एक खालको आरोप प्रत्यारोप आघात पुर्याउने काम गरिरहेको छ कि।
हजुर हजुर हजुर
यहाँले त्यस्तो खालको विभेदलाई चाहिँ सहेर कसरी अगाडि बढिराख्नु भएको छ? किनभने धर्म त सबैले मान्न पाउनु पर्छ नि त। धर्मले न देश न सिमाना न गाउँ न यो जात भनेर त छेक्दैन नि त, त्यो त आस्थाको कुरा हो नि त।
हजुर छेक्दैन हो नि। अब
कसरी प्रतिकार गरिराख्नु भएको छ, कसरी बुझाउनुहुन्छ उहाँहरूलाई? सञ्जालमा पनि देख्नुहुन्छ थुप्रै हर्क साम्पाङलाई अब मिसनरी यो अब क्रिस्चियन भनेर कति त्यो आरोप लगाएको कुरा पनि छ कि।
हजुर हजुर
त्यो भनेको अर्को धर्मप्रतिको त्यही भनौँ न आस्थाप्रति त अब भनौँ न कुदृष्टिले हेरेको त हो नि, सङ्कुचन सोचले हेरेको हो होइन त यो?
हजुर हजुर। म चाहिँ के भन्छु भने हामीले एकले अर्कोलाई छिछि र दूर दूर गर्नु, घृणा गर्नु नै त्यो आफ्नो कमजोरी हो। एउटा विद्वान मान्छेले कसैलाई पनि छिछि दूर दूर पनि गर्दैन, इन्कार पनि गर्दैन। अब भोल्टियरकै नाम लिने हो भने हामीले हेर्छौँ त्यो महान दार्शनिक, उनले चाहिँ जीवनभरि संसारबाट म इसाईहरूलाई समाप्त पार्छु, यो 12 जना मछुवाहरूबाट सुरु भएको धर्मलाई म नष्ट गराइदिन्छु भनेर उनी अघि बढेका थिए। तर अन्तमा तिनी यस्तो डरलाग्दो तिनको मृत्यु भयो कि तिनले मर्ने बेलामा के भनेका छन्, मलाई सृष्टिकर्ता परमेश्वरले पनि त्याग्नुभयो र मानिसहरूले पनि त्यागे। जो कि ऊ जीवित छँदाखेरि उसलाई ईश्वर तुल्य मान्थे मानिसहरूले, र अन्तमा ऊ सृष्टिकर्तामै नै कता कता झुकेको जस्तो महसुस हुन्छ। त्यसै कारणले अरूलाई घृणा गर्नु, अरूलाई छिछि दूर दूर गर्नु राम्रो त होइन, र पनि हामीले त्यस्ता पीडाहरू, समस्याहरू धेरै भोग्दै आएका छौँ। भर्खर दोलखामा पनि एउटा इसाई आमाको मृत्यु हुँदा त्यहाँ दफन गर्न नदिएको कुराहरूदेखि लिएर धेरै यहाँ ऊ छ। र पनि हामी इसाईहरू त्यसको प्रतिकार गर्दैनौँ, हामी जसरी हुन्छ सहेर। किनभने कलसी 3 अध्यायको 13 पदमा प्रभु येशूले प्रष्टसँग लेख्नु भएको छ, बाइबलमा लेखिएको छ कि तिमीहरूले एकले अर्कोलाई क्षमा गर जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभएको छ। र 14 पदमा गएर सबैभन्दा बढी एक आपसमा प्रगाढ प्रेम राख, किन प्रेम नै सिद्धताको गाँठो हो भन्छ कि। त्यसले गर्दा हजुर।
प्रेमले नै युद्ध हुँदैन नि त, जब झैझगडा भयो भने त युद्ध सुरु भयो।
अनि हामी इसाईहरूलाई चाहिँ अरूले यसरी विरोध गरे, अनेकौँ गरे, के के गरे, कसो कसो गरे भनेर हामी त्यस कुरामा त्यति चासो दिँदैनौँ। म चाहिँ अरूले देलान् या नदेलान् म भन्न सक्दिनँ, तर म चाहिँ मलाई मार्नै आए पनि मलाई त्यो मान्छेलाई प्रतिकार म गर्दिनँ।
त्यही त, प्रतिकार गर्नु न बरु त प्रेमले यहाँले सम्झाउनुहुन्छ होइन। किनभने अब के अरे इसाईले भनेको जुन बाणी छ त्यो कुरालाई चाहिँ यहाँले दिनुहुन्छ।
हजुर म
र अर्को कुरा फेरि यस्तो पनि आरोप आइरहेको छ, हुन त अब हामीले जातीय र धार्मिक विषयमा कुरा गर्दै गर्दा, किनभने समाजमा उठेको कुरा, जनतामा उठेको कुरालाई चाहिँ यहाँसँग मैले आज चाहिँ पास्टरको रूपमा होइन आउनु भएको छ, किनभने जनताहरूको कुरा त क्लियर पारिदिनु पऱ्यो नि त, दर्शकले त हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
कतिपय चाहिँ अब इसाई धर्म नेपाल भित्रियो, यहाँको प्राकृतिक जति पनि छ नि, यहाँको चाहिँ पूर्वीय दर्शनहरू, यहाँ पूजा गर्ने देवी देवताहरू चाहिँ हराउँदै गए, मासिँदै मासिँदै गए, बाहिरबाट धेरै डलरमा भित्र्याएर चाहिँ अन्य चाहिँ धर्महरू चाहिँ यहाँ भित्रिए भन्ने खालको एक खालको टिक्का टिप्पणी पनि आउँछन् कि।
हजुर हजुर हजुर।
यो विषयले चाहिँ यहाँलाई चाहिँ कस्तो सोचाइ आउँछ
अब म के
कि साँच्चै इसाई आउँदाखेरि यहाँको धर्महरू नामेट भएको हो नि त, अन्य धर्मलाई चाहिँ अप्ठ्यारो पारेकै हो त?
अब हाम्रो हामी इसाईहरूलाई आरोप लाग्ने भने एउटा विदेशी
खालि विदेशी डलर
डलरमा बिकेको भन्ने कुरा आउँछ।
त्यो पनि छ। अनि अर्को फेरि यो भनौँ न यो कोभिडको बेलामा, भुइँचालोको बेलामा जुन नेपालमा भूकम्प गयो त्यति बेला पनि विभिन्न ठाउँमा चाहिँ यहाँहरूले राहत वितरण गर्दाखेरि भनौँ न त्यो बाइबलको बुकहरू चाहिँ त्यो उसमा हालेर, चामलको उसमा हालेर पनि लगियो भन्ने कुरा सुनिएको थियो है।
हजुर हजुर
यो कतिको सत्य, किन यहाँ त आफै पास्टर हुनुहुन्छ, क्लियर पारिदिनुहोस् न, वास्तविकता के थियो त?
हजुर हजुर हजुर। अब उहाँहरूले राहत दिनुभयो, अब बाइबल दिनुभयो, उहाँहरूलाई थाहा छ। तर मैले आजसम्म कसैलाई पनि तैँले बाइबल लिनै पर्छ, तैँले बाइबल पढ्नै पर्छ भनेर जबरजस्ती चाहिँ गर्दिनँ। त्यो स्वेच्छाको कुरा हो, म चाहिँ त्यो भन्छु।
हो,
र हो अब मलाई मेरै गाउँको एकजना दाइ हुनुहुन्छ, यो इसाई धर्म प्रचार गर्ने यसलाई म पेट्रोल खनाएर आगो लगाइदिन्छु भनेर दुनियाँ त्यति आक्रोशित हुनुभयो।
त्यो हृदयबाट आउनु पऱ्यो नि त्यो कुरा त। त्यतिसम्म आक्रोशित हुनुभयो नि त।
मैले उहाँसँग कुनै प्रतिक्रिया जनाइनँ। पछि गएर उहाँले मै कहाँ आएर मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ मलाई सिकाउनुहोस्, म पनि चर्चमा आउँछु भन्नुभयो। अनि मैले उहाँलाई प्रेम साथ सम्झाएँ र उहाँले चर्चमा आउनुभयो, बप्तिस्मा समेत लिनुभयो। अब मैले पेट्रोल खनाएर मारिदिन्छु भन्ने बेलामा म पनि, तैँले पेट्रोल खनाएर बसे बेलामा
त्यही त भन्दा म के भनेर पाखुरा खिचेर अगाडि बढ्नु भएको भए त।
म पनि के चुप लाएर बस्छु, तँलाई नि म मारिदिन्छु भन्न सक्थेँ होला, तर मैले कुनै प्रतिक्रिया जनाइनँ। अनि पछि गएर उहाँ आफैले महसुस गर्नुभयो कि मेरो दिदीहरू जम्मै यसले बिगारिदियो इसाई बनाएर, यसलाई म पेट्रोल खनाएर आगो लगाइदिन्छु। पछि उहाँ आफै बप्तिस्मा लिनुभयो मेरै हातबाट है। अब यो चाहिँ मैले उहाँसँग पाखुरा सुर्क्या भए यो हुने थिएन।
त्यही त, प्रेम भाव राख्नुभयो, किनभने यो आध्यात्मिक भनेको अब प्रकृति भनेको त्यो प्रत्येक व्यक्तिमा हुन्छ कि होइन।
हजुर हजुर हजुर
को कति बेला चाहिँ अब भगवान्ले भनौँ या त परमेश्वरले, ईश्वरले, प्रकृतिले चाहिँ मन पराउनुहुन्छ, त्यो त त्यो समयको भनौँ माग भनौँ न।
हजुर
र अर्को कुरा जस्तै अब यहाँहरूले हुन त अब आयातित धर्म भनेर इसाई धर्मलाई नेपालमा भनिराखे पनि यहाँहरूले थुप्रै चुनौतीको बावजुद, समस्याको बावजुद पनि आफ्नो धर्मलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ कि।
हजुर हजुर।
नेपालको अवस्थामा हेर्दाखेरि चाहिँ यसको भविष्य कस्तो देख्नुहुन्छ? यो प्रतिको विश्वास र आस्था कति छ नेपालीहरूमा?
अब यो हामीले यसै हेर्ने, विश्वकै डाटा हेर्ने हो भने अहिले संसारमा सबैभन्दा धेरै चेलाहरू प्रभु येशूको छ है। र नेपालमा त इसाईको सङ्ख्या बढेको बढै छ, जति विरोध आए पनि। हुन त हामीलाई डलर खाने, आफ्नो धर्म संस्कृति बेच्ने भनेर आरोप लगाइन्छ, तर म के भन्छु भने अब हामीले त्यो धर्म संस्कृति मासेका छैनौँ है।
आरोप छँदैछ। अब भनौँ न यीशु मसीहले चाहिँ स्वर्गीय संसार समीपमा छ भनेर भन्दै भन्नुभएको छ कि यहाँको बाइबलमा पनि छ कि साँच्चीकै यसको अब स्वर्गीय संसार समीपमा छ भन्दै गर्दा आम चाहिँ भनौँ मान्छेले चाहिँ कसरी बुझ्न सक्छ त कि साँच्चै नै स्वर्गीय संसारको नमुना भन्छ भने कस्तो हुन्छ त?
हजुर।
अब उहाँले के लेख्नुभएको छ अझ स्पष्ट पारेर?
अब प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि भनौँ न, उहाँ कन्या केटीबाट जन्मेर आउनुभयो। उहाँले मानिस जातिलाई तिनीहरूको पापबाट उद्धार गर्न आउनुभयो। प्रेरित 16 अध्यायको 31 पदमा प्रष्ट लेखिएको छ कि तिमीले येशूमा विश्वास गर, तिमीले उद्धार पाउँछौ अनि तिम्रो घरानाले उद्धार पाउँछ भनेर लेखिएको छ। अनि उहाँ चाहिँ बचाउनको लागि आउनुभयो, उहाँ मुक्तिदाता बनेर आउनुभयो। उहाँ फेरि यस संसारमा दोस्रो पटक पनि आउँदै हुनुहुन्छ, जो चाहिँ उहाँ अब कन्या केटीबाट जन्मेर पनि आउनुहुन्न, उहाँ चाहिँ एकैचोटि आकाशमा बादलको सवारीमा चाहिँ आउनुहुनेछ। अनि त्यति बेला सबैले उहाँलाई देख्नेछन्।
देख्न सक्नुहुन्छ। त्यसैलाई नै स्वर्गीय संसार भन्ने हो त।
अनि हामी सबैभन्दा अनि त्यस पछाडि यस संसारको अन्त्य हुन्छ भनेर चाहिँ।
भनेपछि अहिलेको यो अर्धसभ्य जुन एउटा जङ्गली युग देखिएको छ, न यहाँ मान्छेले सुख पाएको छ, न खुसी भएका छन्, यहाँ दुःख पीडा कष्टमा अहिलेको जेनेरेसनले बिताउनु परेको छ नि त।
हजुर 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 हजुर
भौतिकको चरम विकास भए पनि भनौँ न मान्छेले भित्रबाट खुसी र सुखी त चाहेको छैन नि त। भनेपछि यो संसार चाहिँ सकिनेछ।
हजुर।
भनेपछि स्वर्गीय संसार कस्तो हुनेछ त त्यो आउने समयमा?
अनि जब प्रभु येशूको आगमन हुन्छ अनि विश्वास गर्नेहरू सबै बादलको सवारीमा उठाइनेछन्। उनीहरू जसरी प्रभु येशू मरेकोबाट जीवित भएर उठ्नुभयो, त्यसै गरी यो मरेकाहरू पनि जीवित भएर बौरी उठ्नेछन् र बादलमा प्रभु येशूलाई भेट्न जानेछन्। अनि जिउँदाहरू पनि जसले प्रभु येशूमा विश्वास गरेका छन् तिनीहरू सबै उहाँलाई भेट्नेछन् र उनीहरू एकसाथ हुनेछन्। अनि प्रभु येशूले यस संसारमा त्यो विश्वास गर्ने र नगर्नेहरूलाई चाहिँ भेडा र बाख्राको तुलना गर्नुभएको छ।
ए भने असल र खराब त्यसरी चाहिँ उहाँले स्पष्ट छुट्याउनु हुनेछ भनौँ न।
विश्वास गर्नेहरूलाई भेडाको उपाधि दिनुभएको छ र विश्वास नगर्नेहरूलाई चाहिँ बाख्राको संज्ञा दिनुभएको छ। अनि
त्यही त यो कुरा अहिले हामीले यहाँ भन्दै गर्दाखेरि अब भोलि गएर यो इन्टरभ्यू सुन्छन् दर्शकहरूले होइन, दर्शकहरूले सुनिसकेपछि यही कुरालाई चाहिँ कतिले हाँसोको रूपमा पनि उडाउन सक्नुहुन्छ कि होइन?
हजुर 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 हजुर
त्यो त स्पष्ट देखिन्छ हाम्रो सञ्जालभरि नै कति उडाइएको छ, वास्तविकता बुझ्नुभन्दा नै त्यसरी चाहिँ विश्लेषण गरिएको छ कि होइन।
हजुर
पछि चाहिँ यदि विश्वास गरेन भने त्यो समयमा अन्तिम निर्णयको समयमा चाहिँ यसरी चाहिँ छुट्टिनेछ होइन
हजुर हजुर। अनि उहाँ आउनुभन्दा अगाडि यो पृथ्वीमा धेरै चिन्हहरू देखा पर्नेछन् भन्ने, देखिनेछन् भन्ने कुरा जुन हामीले मत्ती 24 अध्यायमा अघि नै वर्णन भनिसके।
भनिसक्नु भएको छ बाढी पहिरो देखि।
हजुर हजुर
र अर्को कुरा जस्तै स्वर्ग र नर्क, जस्तै इसाई धर्ममा स्वर्ग र नर्कको चाहिँ एकदमै कुरा आउँछ कि होइन।
हजुर हजुर
अब पाप गरे चाहिँ नर्क, पुण्य गरे स्वर्ग भन्ने चाहिँ हिन्दू धर्ममा पनि छ होइन।
हजुर हजुर छ
वास्तवमा भन्ने त सबै धर्मले एउटा शान्तिको बाटो जाऊ, सत्य कुरालाई पहिचान दिएकै छ त।
हजुर हजुर
तर पनि विशेष गरी इसाई धर्ममा स्वर्ग र नर्क हुन्छ। अनि कतिपय मान्छेहरूले चाहिँ कहाँ छ त स्वर्ग, कहाँ छ त नर्क, मान्छे मरेर त फेरि फर्केर त आउँदैन होइन, कि तिमीले देखेछौ र?
हजुर हजुर आउँदैन।
अब आफू नमरे स्वर्ग देखिन्न भन्ने कुरा छ नि त।
हजुर
भनेपछि यस्तो खालको विषयलाई चाहिँ होइन, यस्तो खालको कुरालाई कसरी चाहिँ यहाँले स्पष्ट पार्नुहुन्छ त?
हजुर।
कसरी व्यक्तिको मन जित्न सक्नुहुन्छ?
अब यस्तो यो चाहिँ
कसरी चाहिँ तुलना गर्नुभएको छ, कसरी चाहिँ स्पष्ट पार्नुहुन्छ स्वर्ग र नर्कलाई?
अब स्वर्ग र नरकको बारेमा मैले स्पष्ट पार्नुपर्दा के भन्छु भने त्यो चाहिँ आफूले आफ्नो जीवनमा अनुभव गर्ने कुरा हो। अरूले बताएको भरमा, भनेको भरमा यो हुनेवाला छैन।
त्यो आफैभित्र छ।
जब हामीले येशूमा विश्वास गर्छौँ अनि विश्वास गरिसकेपछि हाम्रो उहाँले पहिलो कुरो पाप क्षमा गर्नुहुन्छ र हामीले नयाँ जीवन प्राप्त गर्छौँ। अनि पवित्र आत्मा हामीभित्र आउनुहुनेछ र पवित्र आत्माले हामीलाई सबै कुरा के गर्न हुने के गर्न नहुने सबै कुरा सिकाउनुहुन्छ। र अनि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुभएपछि अनि
जस्तै पवित्र आत्मा कहाँबाट आउनुहुन्छ त? त्यो चाहिँ भनौँ न कहाँबाट आउनुहुन्छ?
हजुर यो अब जब हामी त्यो चाहिँ अब हामी पवित्र आत्मा चाहिँ जब येशूमा विश्वास गर्छौँ, प्रभु येशूले हजुर प्रभु येशूले के भन्नुभएको छ, म तिमीहरूलाई एक्लै टुर जस्तो छोड्ने छैन, म तिमीहरूलाई अर्को शान्तिदाता पठाउनेछु, माथिबाट शक्ति नआउन्जेलसम्म तिमीहरू पर्खेर बसिराख।
येशूमा विश्वास गरिसकेपछि
जब माथिबाट पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू
एन्जलको रूपमा भनौँ न, एउटा एन्जलको रूपमा चाहिँ बचाउन आउनुहुने रहेछ।
अनि शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो साक्षी हुनेछौ अथवा गवाही हुनेछौ भनेर प्रेरित 1 अध्यायको 8 पदमा उहाँले भन्नुभएको छ। त्यस कारणले जब पवित्र उहाँ जानुभयो, उहाँ गएको 10 दिनपछि, 10 दिनको दिनलाई पेन्तिकोसको दिन भनिन्छ।
त्यही त।
अनि त्यो पेन्तिकोसको दिनमा चेलाहरू यरूशलेमको एउटा मन्दिरको कोठामा प्रार्थना गरेर बसिरहेका थिए। अनि त्यहाँ पवित्र आत्मा पहिलो पटक चेलाहरूको माझमा आउनुभयो। अनि चेलाहरू शक्ति र सामर्थ्यले भरिए अनि जतासुकै प्रचार गर्न थाले। अनि मानिसहरू दिन प्रतिदिन येशूमा विश्वास गर्दै आए र आजसम्म विश्वास गर्दै आइरहेका छन् र भविष्यमा पनि आउनेछन्। र यो क्रम यो पृथ्वीको अन्त नभएसम्म जारी रहनेछ।
यो जारी राख्छ। त्यही त यहाँले अघि
अनि पवित्र आत्माको बारेमा चाहिँ हामीले उहाँलाई देख्न नि सक्दैनौँ, सुँघ्न पनि सक्दैनौँ, छुन नि सक्दैनौँ। तर जब हामीले येशूमा विश्वास गरेर नम्र भएर घुँडा टेकेर पवित्र आत्मा ममा आउनुहोस् भनेर हामी भन्छौँ, त्यस पछाडि बल्ल पवित्र आत्मा हाम्रो अदृश्य रूपमा आउनुहुन्छ र हामीलाई शक्ति र सामर्थ्य दिनुहुन्छ।
अदृश्यमा आएर चाहिँ देखाउनुहुन्छ।
त्यसै कारणले त अनि आज पनि रोगी बिमारीहरू निको भइरहेका छन्, भूत लागेका मानिसहरू निको भइरहेका छन्। अनि धेरै मानिसहरू चाहिँ चर्चमा जानुको पछाडिपट्टि कारण त्यही हो कि पवित्र आत्माले हरेकको जीवनमा काम गर्नुहुन्छ।
त्यही त, त्यही त,
अनि उनीहरूले भन्न सक्छन् स्वर्ग नरक छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर साक्षी दिन सक्छन्।
त्यही त। त्यसरी आएर आत्मा प्रवेश, पवित्र आत्मा आएर प्रवेश गरेर उपचार गर्दाखेरि त पागल अब विभिन्न खालको चाहिँ लान्छना पनि लगाइएको छ कि कारवाही गर्नुपर्छ, यस्तो पनि कहीँ हुन्छ भनेर पनि त्यस्तो खालको आलोचना पनि आएको छ कि होइन।
हजुर हजुर हजुर
अघि यहाँले चाहिँ जस्तै यहुदी, इसाई र इस्लाम धर्महरू चाहिँ एउटै भगवान्लाई चाहिँ विश्वास गर्दा गर्दै पनि अहिले चाहिँ अब भनौँ न अब धर्मयुद्ध सुरु भयो कि इजरायल र गाजा बिच प्यालेस्टाइनको जुन एउटा समस्या भनेको एउटा धर्मबाट सुरु भयो नि, एउटै भगवान्प्रति एउटै परमात्माप्रति विश्वास गरियो, तर आफै आफै भाइहरू त टुटफुट भएर चाहिँ अहिले विश्वभरि नै चाहिँ धर्मयुद्ध जस्तो देखिएको छ कि।
हजुर हजुर हजुर
अब यस्तो खालको परिस्थितिमा चाहिँ अब कसरी चाहिँ अब एकजुट बनाउन सकिन्छ त? एउटै हो है, परमात्मा परमेश्वर यीशु मसीह एउटै हो, हाम्रो जग चाहिँ एउटै हो भनेर चाहिँ किन अहिले विश्वास गर्न नसकेको होला त?
हजुर। अब यस्तो अब इतिहास हामीले हेऱ्यौँ भने प्रभु येशू जन्मनुभन्दा 2000 वर्ष अगाडि अथवा आजको भन्दा 4000 वर्ष अगाडि एकजना अब्राहम भन्ने व्यक्तिलाई परमेश्वरले चुन्नुभयो।
त्यही त, भाइ भाइ फुटिरहेका छन्।
अनि त्यही अब्राहमका दुई भाइ छोराहरू थिए, एउटा इसाक जसबाट चाहिँ यहुदी जातिहरूको जन्म भयो र त्यही यहुदी जातिबाट प्रभु येशू जन्मनुभयो।
त्यही त।
अनि अर्को छोरो थियो इस्माइल, अनि त्यो इस्माइलबाट इस्माइली जातिहरू जन्मिए, अहिलेका अरबियनहरू। अनि त्यही अरबियनहरूबाट मुस्लिम धर्मको सुरुवात भयो। र यिनीहरू हेर्दाखेरि चाहिँ के त एक आपसमा दाजुभाइ हुन्, तर हामी दाजुभाइ देख्छौँ, तर जहिले पनि के छ, लडाइँ भइरहेकै छ।
त्यही त भनेको अहिले लडाइँ अब दुश्मनको रूपमा हेरिएको छ, सबैलाई जेरुसलेम नै चाहिएको छ त्यहाँ होइन, होइन सबैले मेरो मेरो भनिरहेको छ भनेपछि अब कहीँ काहीँ अब किनभने नेपालमा मात्रै होइन, कतिपय थुप्रै मान्छेहरूको भनाइअनुसार, विज्ञहरूको भनाइअनुसार पनि जति पनि अब यो समाजप्रति यो विश्वप्रति चिन्ता गर्ने, जो धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको चाहिँ चिन्ता चासो हुन्छ कि अब आउने दिनमा जातीय धार्मिक द्वन्द्व त हुने होइन भन्ने खालको गाजाले देखाएको यो कुरा भइहाल्यो।
हजुर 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 हजुर
एउटा सामान्य अब उता पनि हेर्न सक्नुहुन्छ होइन, रुस र अब देखेको छ युक्रेनको त्यो युद्ध पनि एउटा सामान्य विषयबाट सुरुवात भइसकेको अवस्था छ कि।
हजुर यो हजुर
अब यस्तो खालको परिस्थितिमा अब स्वयं परमेश्वरले चाहिँ अब कसरी उद्धार गर्नुहुन्छ होला? यसको समय सीमा केही छ?
त्यही त नि। अब अन्तको दिनमा धर्मको विरुद्धमा धर्म उठ्नेछ, देशको विरुद्धमा देश उठ्नेछ, जातिको विरुद्धमा जाति उठ्नेछ। तिमीहरूले चारैतिर लडाइँ र लडाइँका होहल्ला सुन्नेछौ, एकले अर्कोलाई विश्वासघात गर्नेछ, अनि अनेकौँ रोगहरू बिमारहरू फैलिनेछ, भुइँचालोहरू जानेछ। डरलाग्दा डरलाग्दा समस्याहरू यहाँ देखा पर्ने तिमीहरूले देख्नेछौ। अनि त्यति बेला तिमीहरूले याद गर्नु कि म चाहिँ ढोकाइमा छु भन्ने कुरा तिमीहरूले जानिराख भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कारणले गर्दा अनि आज जति पनि लडाइँ भइरहेको छ, होहल्ला भइरहेको छ, भुइँचालो आइरहेको छ, अनेकौँ प्रकारका त्यो भनौँ न दैवी प्रकोपहरू भइरहेछ, रोग बिमार फैलिरहेछ।
त्यही त, यसलाई के भन्नुहुन्छ? यसलाई शुद्धिकरणको रूपमा लिनुहुन्छ कि यो अहिले यहाँले थुप्रै यो कुराहरू बताउनु भयो, यो पृथ्वीमा विभिन्न खालका चाहिँ घटना परिघटना जो चाहिँ यति जोखिम छ कि मान्छेको जिन्दगी पनि समाप्त भइसकेको छ, अन्तिम निर्णयमा पुगेको छ कि यस्तो खालको घटनालाई चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ त?
अब यस्तो अवस्थामा हजुर हजुर हजुर
के यो भगवान्द्वारा नै, प्रकृतिद्वारा नै गराइएको हो कि या त मान्छेको गतिविधि, मान्छेको सोचाइ हेराइ बोलाइ, मान्छेले गरेको त्यो नकारात्मक कार्यले भएको हो यो घटना?
अब हुन त यस संसारमा अब घरमा ताल चलाउने किन, हाम्रो घरमा आएर हात्तीले त घर फोर्दैन, मान्छेले नै फोर्ने हो। त्यो मान्छेदेखि नै हामी डराउनु पर्ने स्थिति छ,
हो, त्यही त। हेर्नु त अब हामी अब भनौँ न एउटा परमात्माको अंश भनिरहेको छ, मान्छेदेखि मान्छे डराएर चाहिँ आज जेलभित्र लगेर थुन्नुपर्ने अवस्था छ भनेपछि हाम्रो हृदय कहाँ छ भन्ने कुरा नि त प्रश्न चिन्ह खडा भयो नि त।
डराउनु पर्ने स्थिति। अहिले यस्तो डरलाग्दो परिस्थिति सिर्जना भइसकेको छ कि यो लगभग 3-4 5-6 महिना अगाडि, 4-5 महिना अगाडि होला, एकजना 22-23 वर्षको केटा मेरो आमा सिकिस्तै हस्पिटलमा बिरामी भएर भर्ना गरेर राखेको छ, मेरो मोबाइलमा ब्यालेन्सै सिद्धियो, तपाईँको मोबाइल दिनुहोस् न, मलाई फोन गर्नु पर्यो भनेर उहाँले माग्नुभयो। मैले नि दया गरेर दिएको, उहाँले मोबाइल लिएरै भाग्नुभयो। अब यस्तो परिस्थिति छ, एकदेखि अर्कोसँग डराउनु पर्ने स्थिति छ।
त्यही त, कसैप्रति विश्वास छैन भनिसकेपछि अब हाम्रो मानव जातिको हृदयमा चाहिँ के रहेछ त? अब छर्लङ्गै देख्यो नि त होइन।
हजुर
अब त्यही भगवान् हुन्छन्, त्यही अब राक्षस हुन्छन् भनेर भनिएको छ होइन।
हजुर हजुर
असल र खराब पनि त्यही छ। हामी कतातिर जाने भन्ने कुरा अब जति पनि हाम्रो विश्वमा चाहिँ धर्महरू छन् होइन, ठुलो धर्म अब क्रिस्चियनबाट बुद्ध, बुद्ध हुँदै अब हिन्दू, अब थुप्रै थुप्रै आफ्नो धर्महरू छन् कि।
हजुर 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 हजुर
तर अहिलेको यो धर्मले चाहिँ मान्छेलाई भनौँ न एउटा शक्ति प्रदान गर्न नसकेको हो कि उहाँहरूको भावनालाई चाहिँ बुझ्न नसकेको हो कि, त्यो मिराकलको कुरा त यहाँले गर्नुभयो होइन।
हजुर
जिसस क्राइस्टले थुप्रै थुप्रै मिराकल दिनुभयो।
हजुर हजुर
अब यता सूत्र बुद्धको फेरि थुप्रै थुप्रै अब 84 लाखभन्दा बढी सूत्रहरू कण्ठ गर्नु पर्यो, नत्र शक्ति निस्किँदैन।
हजुर हजुर हजुर
अब यता चाहिँ हिन्दूमा चाहिँ फेरि लामोभन्दा लामो समय ध्यान तपस्या गर्नुपर्छ आफ्नो शरीरलाई सुकाई सुकाई भनिसकेपछि अब दिवा प्रकाशीय शक्ति चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर हजुर। अब यस्तो,
अबको शक्ति चाहिँ कस्तो हुनुपर्छ धर्ममा भन्न खोजेको?
अब धर्म सबै आफ्नो ठाउँमा ठिक छ, राम्रो छ, तर समस्या चाहिँ के भन्दा मान्छेले पालना गर्दैन
भनेपछि पालना नगरेको कारणले गर्दा शक्ति नआएको, भगवान्ले चाहिँ नबुझ्नु भएको भन,
ले नै समस्या। हजुर हजुर त्यो मान्छेले पालना नगरेको कारणले गर्दा दुःख पाएको, समस्या खडा भएको हो।
दुःख पाएको। ए भनेपछि त्यस्तो छ।
हजुर
र अर्को कुरा यो इसाई धर्ममा अब हिजोको दिनमा नुहाको डुङ्गामा भगवान्ले जुन एउटा भविष्यवाणी गर्नुभएको थियो, त्यसरी जम्मा 8 जना बाँचे।
हजुर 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 हजुर
अब चाहिँ फेरि अग्नि तत्त्वबाट निवारण हुँदैछ है, तपाईँहरू सचेत हुनुहोस् भनेर उहाँले बेल बजाइरहनु भएको छ, घन्टी बजाइराख्नु भएको छ कि सचिनु भएको छ।
हजुर हजुर।
यो विषयमा चाहिँ स्पष्ट पारिदिनुहोस् न। अबको यो परिघटनालाई हेरेर अहिलेको अवस्था यस्तो जर्जर अवस्था छ नि त, कति बेला मरिने थाहा छैन।
अब जब मानिसहरूले पाप गर्दै गए, नुहाले धेरै वर्षसम्म प्रचार गर्नुभयो, परमेश्वरमा फर्क, पश्चाताप गर, पानी पर्दैछ भनेर प्रचार गर्यो, तर कसैले विश्वास नगरेको कारणले परमेश्वरले जल प्रलयद्वारा यो पृथ्वीलाई नष्ट गर्नुभयो र नुहा र नुहाको 3 भाइ छोरा, 3टा बुहारी र श्रीमती गरी 8 जना परिवार मात्रै बाँच्नुभयो र त्यही 8 जनाबाट फेरि पृथ्वीमा मानिसको सङ्ख्या बढ्दै गएको छ।
त्यही त, बाढी आउँदैछ अब तिमीहरू आऊ भन्दा पनि। हो, 8 जना मात्रै बाँच्नु भयो कि मान्छेहरू चाहिँ भरियो भनौँ न, आदम र ईदबाटै भनौँ न।
हजुर अनि र अहिले पनि बाइबलको यही सन्देश यही छ कि सबैले पश्चाताप गरून् र परमेश्वरको राज्यमा फर्केर आउन् भन्ने परमेश्वरको चाहना छ, इच्छा छ। अनि जसले परमेश्वरको वचन सुन्छ, बाइबल पढ्छ, अध्ययन गर्छ र उहाँमा विश्वास गरेर आउँछ, त्यो मानिसले उद्धार पाउँछ, त्यो मानिस बचाइनेछ अनि त्यो मानिसको जीवन परिवर्तन हुनेछ। अनि त्यस पछाडि अब विश्वास नगर्नेहरू नगरेरै जान्छन्।
त्यही त, विश्वास नगर्नेहरू नामेट भएर जानेछन् भन्ने कुरा छ।
अब
अब अग्नि तत्त्वको निवारण भनेपछि प्रत्येक व्यक्तिलाई चाहिँ अब अग्नि शक्तिबाट, सूर्यको शक्तिबाट पनि अब छानबिन हुन्छ भन्ने कुरा त अब लेखिएको कुरा छँदैछ होइन।
हजुर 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 हजुर
अब यस्तो खालको परिस्थितिलाई धर्महरूले, सबै धर्महरूले अब स्वर्गीय संसार हिन्दू धर्मले भनेछ स्वर्गीय संसार आउनेछ, यता बुद्धले मृगको संसार आउनेछ, अब यतातिर यहाँहरूको अब क्रिस्चियन धर्मले होइन स्वर्गीय संसारको अनुभूति देखाइसक्नुभयो, समय समयमा छौ है, तपाईँहरू सुध्रिनुहोस् भनिसक्नु भएको छ कि।
हजुर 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 हजुर।
तर यस्तो परिस्थितिमा अब भगवान् आएर मिराकल दिएर भन्दाखेरि पनि मान्छेहरू नसुध्रिनुको कारण चाहिँ यहाँले के देख्नुहुन्छ त?
मानिसको जीवनमा सबैभन्दा जटिल समस्या भनेको पाप छ। अब मानिस जन्मिएर भनौँ पाप गरेर पापी भएको होइन कि ऊ जन्मजात आफ्नो आमाको गर्भमा हुँदा नै ऊ पापी स्वभावको भइसकेको हुन्छ र अनि ऊ पाप स्वभावै लिएर जन्मिन्छ। त्यसै कारणले आज संसारमा हामी जति पनि बच्चा जन्मिन्छ त्यो रोएरै जन्मिन्छ कि कोही पनि हाँसेर जन्मिँदैन। किन त्यो रोएर जन्मिनुको कारण के त भन्दा उसले आफ्नो पाप स्वभाव प्रकट गरिरहेको छ। कोही कोही त हाँसेर नि जन्मिनु नि, तर त्यो कोही पनि हाँसेर जन्मिएको रोएरै जन्मिन्छ।
त्यही त, सबै रुएर नै।
अनि उसले त्यो बोल्न नसक्ने अवस्थामा, यताउति फर्किन नसक्ने अवस्थामा नि उसले भनेको बेलामा आफ्नो आमाको दुध खान पाएन भने के गर्छ, ऊ रिसाउँछ, रुन्छ, झगडा गर्छ। अनि त्यसबाट नि हामी के देख्छौँ भन्दा मानिस पापी छ र मान्छेले पाप गरेर पापी भएको होइन कि ऊ जन्मजातै पापको दासत्वमा जन्मेको छ। त्यही पापले गर्दा मानिस अनि आज पापको बन्धनमा छ अनि उसले चाहेर पनि राम्रो भनौँ न गर्न नसकिरहेको हामी देख्छौँ।
भनेपछि आमाको गर्भबाटै सात पुस्ताबाटै त्यो ब्लडको त्यो सर्कुलर त्यसरी चाहिँ काम गर्दो रहेछ कि।
हजुर हजुर हजुर
अब मान्छे चाहिँ यो धरतीमा जन्मिन्छन् होइन, अब जन्मिसकिसकेपछि जुनै पनि मान्छेले एउटा न एउटा पाप गरेर यहाँ चाहिँ आफ्नो पापको प्रायश्चित गर्न आएको भनेर अब गाउँघरमा यो किंवदन्ती पनि छ कि, गाउँघरका बुढापाकाहरूले पनि भन्नुहुन्छ कि, नत्र मान्छे त स्वर्गीमै बस्छन् नि, उहाँ चाहिँ एन्जलै भएर बस्छन्, यहाँ चाहिँ यसरी दुःख गर्न आउनु पर्दैन नि भन्ने कुरा छ कि।
हजुर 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 हजुर
कतिपय पुरानो पुरानो भनौँ न पूर्व जुनीमा चाहिँ त्यस्तो पापहरू गरेको हुनाले यो जुनीमा देखिएको भन्ने कुरा पनि छ कि।
हजुर
अब यस्तो खालका कुराहरूलाई त समाजले त बिलिभ गर्दैन, प्रत्यक्ष देखेको कुरालाई मात्रै बिलिभ गर्छ, आफ्नो अगाडिको आँखाले देखेपछि मात्रै विश्वास गर्छ कि।
हजुर हजुर।
भनेपछि अब यस्ता आध्यात्मिक चिजहरू जो एउटा मिराकलका विषयहरूलाई भगवान्प्रतिको धर्मप्रतिको विश्वास अब यसरी गर्नुपर्छ है भनेर चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ त?
अब मैले भनिहालेँ नि, त्यो पाप जब यदि हामीले प्रभु येशूमा विश्वास गरेर आफ्नो पाप स्वीकार गऱ्यौँ भने उहाँ हाम्रो पाप क्षमा गर्नलाई विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर पहिलो यूहन्नाको पत्र 1 अध्यायको 9 पदमा लेखिएको छ। र पहिलो कुरो हामीले हाम्रो पाप स्वीकार गर्नु पर्यो र उहाँलाई ग्रहण गर्नु पर्यो, अनि उहाँले मात्रै हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। हाम्रो पाप क्षमा गर्नकै लागि उहाँ क्रुसमा झुन्डेर बलि भएर मर्नुभएको हो र उहाँको रगतले मात्रै हाम्रो सम्पूर्ण पापलाई धोएर शुद्ध पार्न सक्छ।
क्रुसमा झुन्डेर त्यही त उहाँले आफ्नो भक्तहरूको पापको जति पनि अनुयायीहरूको पापको लागि उहाँ क्रुसमा झुन्डेर चाहिँ आफ्नो भनौँ शरीरलाई चाहिँ त्याग गर्नुभयो कि। तर उहाँ आफैले चाहिँ आफूलाई किन बचाउनु भएन भनेर वाट भनेर प्रश्न पनि चिन्ह खडा गर्छ कि मान्छेहरूले होइन।
हजुर हजुर। अब
उहाँ त आफै सर्वोच्च भगवान् हुनुहुन्थ्यो होइन, त्यत्रो एउटा परमेश्वर परमपिता भनेर चाहिँ भनिन्थ्यो नि त।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ अरूको लागि त्याग गर्नुभयो तर आफू किन जीवित हुनु भएन त, त्यो गर्न खोज्नु भएको के हो भनेर पनि भनिन्छ कि।
होइन
आफै बचाउने आफै नरहने भने चाहिँ के हो त यो पनि भन्ने कुरा गर्छन् कि।
यस्तो उहाँ चाहिँ नमर्नु भएको भए हामीले पापबाट उद्धार पाउन सक्ने थिएनौँ।
भनेपछि हाम्रो लागि पनि
उहाँ हाम्रो लागि नै उहाँ क्रुसमा झुन्डेर मर्नु भएको, उहाँले मर्नुभन्दा अगाडि नै मलाई क्रुसमा झुन्ड्याएर मारिनेछ भनेर पहिल्यै बताइसक्नु भएको छ, गरिसक्नु भएको छ।
पहिले भविष्यवाणी गर्नुभएको थियो।
अनि उहाँ फेरि म मरेको मरे हुन्न, म तेस्रो दिनमा फेरि बौरी उठ्छु भनेर अनि उहाँले पहिल्यै भनिसक्नु भएको छ। त्यसै कारणले उहाँको चियानमा पनि के राखियो, गाड राखियो र उहाँ 3 दिनपछि फेरि जीवित भएर बौरी उठ्नुभयो। र हिब्रू 13 अध्यायको 8 पदमा लेखिएको छ कि प्रभु येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ।
एक समान हुन्छ तर परिस्थिति अनुसार मात्रै उहाँले चाहिँ त्यस्तो भूमिका निभाउनु भयो।
उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न, परिवर्तन हुनुहुन्न। उहाँले हाम्रो पापबाट बचाउनको लागि, उहाँ हामीलाई बचाउनको लागि उहाँ मर्नुभएको। उहाँ मरेको मरे भएको भए त त्यतिमै सिद्धिन्थ्यो होला, तर उहाँ फेरि मृत्युलाई जितेर बौरी उठ्नुभयो र उहाँ आज परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुनेछ र हाम्रो निम्ति सधैँ अन्तर्विन्ती प्रार्थना गरेर उहाँ बसिरहनु भएको छ। अनि जसले उहाँलाई पुकारा गर्छ, जसले उहाँलाई विश्वास गर्छ, त्यसले आफ्नो पापबाट उद्धार पाउन सक्छ।
त्यही त अब यहाँले परमेश्वर पिता भनेर भन्नुभयो, उहाँको नाम के हो त?
अब उहाँको नाम के हो भन्दा हामीले बाइबलमा हेर्ने भने मोसालाई परमेश्वरले इजरायली जातिहरू चाहिँ मिश्रको दासत्वमा थिए।
यो जोहोबा पनि भनिन्छ होइन, सबैभन्दा सर्वोच्च भगवान् भनेर पनि त्यो पनि लेखिएको कुरा छ नि त।
हजुर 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 अनि मोसा भन्ने व्यक्तिलाई परमेश्वरले दर्शन दिनुभयो, त मिश्रमा गएर मेरो जातिहरूलाई छुटकारा दिलाएर फिरौन त्यहाँको फारोको हातबाट बचाएर ले भन्दा अन्त मैले बोल्न पनि जान्दिनँ, मैले कसरी गर्न सक्छु र, अनि मैले कसले पठाएको भनेर सोधौँ त, मैले भनौँ त भन्दा मोहु जो मोहु भन्नेले तँलाई पठाएको हो भनेर तैँले जवाफ दिनु भनेर परमेश्वरले प्रस्थान 3 अध्यायमा 14 पदतिर होला सायद त्यहाँ प्रष्टसँग लेख्नु भएको छ। र यसरी मोहु जो मोहु भनेर उहाँले आफूले आफूलाई आफ्नो नाम दिनुभएको छ। मोहु जो मोहु भनेर मतलब उहाँ सबै कुरा उहाँ नै हुनुहुन्छ। र प्रभु येशूले पनि नयाँ नियममा मोहु भनेर 8वटा शब्द प्रयोग गर्नु, 8 पटक। म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने कहिले अँध्यारोमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ, यूहन्ना 8:12 लेखिएको छ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ भनेर यूहन्ना 11:25 लेखिएको छ। र असल दाखको बोट म हुँ भनेर चाहिँ तिमीहरू चाहिँ हाँगाहरू हौ, तिमीहरू ममा रह्यौ भने तिमीहरूले धेरै फल फलाउन सक्छौ, तर ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ भनेर यूहन्ना 15 अध्यायको 1 पददेखि हामी तलसम्म पढ्दै जाँदा हामी ती कुराहरू देख्छौँ।
त्यो कुराहरू चाहिँ अब
अब म नै ढोका हुँ भनेर उहाँले भन्नुभएको छ। चोर त चोरु मारु र नाश पारौँ भनेर आउँछ, तर म त जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेर उहाँले बाइबलमा अब पदहरूभन्दा अलि लामो हुनसक्छ, त्यसकारण मैले छोटकरीमा भन्न चाहेँ, पदहरू नलेखेर।
बाइबलमा चाहिँ उहाँले अब त्यो वचनहरू लेखिदिनु भएको छ भनौँ न। त्यही त अब धेरै अब समयले पनि अब डाँडा काटिसकेको छ।
हजुर हजुर
हामीले एकदमै धार्मिक कुराको संवाद गरिरहेका छौँ।
हजुर
दर्शकबिन हामीलाई यहाँहरूले हेरेर पनि साथ दिइराख्नु भएको छ। र अर्को कुरा, किनभने समाजमा उठेको कुरा चाहिँ यहाँसँग प्रत्यक्ष क्लियर पारिदिनु भयो भने अझै ए यस्तो रहेछ नि त इसाई धर्म त भन्ने कुरा एउटा धारणा आउँछ नि त, पोजिटिभ धारणा।
हजुर हजुर हजुर
अब कोहीले नेगेटिभ कुराहरू फैलाइदिएको छ कि भन्न सकिन्न नि त समाजमा त, अब जे पनि हुन्छ नि त।
हजुर हजुर हजुर
वास्तविकता चाहिँ बुझुन् हाम्रो दर्शकहरूले, सबै धर्म चाहिँ समान हुन्, सबैले राम्रो बाटो देखाउन खोज्नु भएको छ, सत्मार्गको भनौँ न बाटो देखाउन खोज्नु भएको छ भन्ने कुरा त हामीलाई अवगत छ।
हजुर हजुर हजुर
र अर्को कुरा जस्तै हिन्दू धर्ममा चाहिँ क्रिस्चियनहरूलाई हामीले खासै त्यस्तो सम्मान गरेका छौँ, केही पनि गर्दैनौँ।
हजुर हजुर
तर क्रिस्चियन धर्ममा इसाई धर्ममा विश्वास गर्नेहरूले हिन्दू धर्महरूको मन्दिरमा नजाने, प्रसादहरू नखाइदिने अनि त्यस्तो खालको चाहिँ व्यवहार गर्नुहुन्छ। यो के हो त? यो यस्तो किन गर्नुभएको? जस्तै अब यता मुस्लिम धर्महरूले पनि अलिकति साँघुरो घेरामै देखिएको छ नि त, यस्तो खालको चाहिँ टिक्का टिप्पणी आउँछ, यसलाई चाहिँ कसरी चाहिँ क्लियर पारिदिनुहुन्छ त?
हजुर हजुर। अब प्रस्थान हजुर हजुर।
त्यो साँच्ची हो त? प्रसाद नखाइदिने, मन्दिरमा नजाने भनेपछि त जस्तै अर्को धर्मलाई यहाँहरूले चाहिँ व्यवस्था गरेको देखियो नि त, त्यो प्रति पनि मान्छेको चाहिँ अनि मनमा चाहिँ खिन्नता हुँदो रहेछ कि।
अब यस्तो, अब यसको बारेमा हामी प्रस्थान 20 अध्यायमा जानुपर्छ। त्यहाँ चाहिँ परमेश्वरले मानव जातिलाई 10वटा आज्ञा दिनुभएको छ। म नै परमेश्वर हुँ, म बाहेक अरू कुनै देवी देवताहरू तिमीहरूले नमान्नु भनेर उहाँले प्रष्टसँग लेख्नु भएको छ।
उहाँले चाहिँ प्रश्न पारिदिनु भएको छ भनेपछि शक्तिको पनि एउटा क्याटेगोरी हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझाउनु भयो।
हजुर हजुर हजुर। अनि त्यस पछाडि हामी नयाँ नियममा पनि आएर देख्छौँ कि परमेश्वर र मूर्तिसँग, मूर्तिको कुनै सम्बन्ध हुँदैन।
शक्ति छैन भनौँ न।
भनौँ बाइबलमा दोस्रो कोरिन्थी 6 अध्यायको हामी 14 पददेखि तल पढ्दै गयौँ भने हामी त्यहाँ देख्छौँ कि बाइबलमा भएको परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। अनि उहाँ चाहिँ मानिसले बनाएको मूर्तिमा वास गर्नुहुन्न भनेर। अनि अनि
त्यही त, यो कुरा भन्दै गर्दाखेरि कतिपय मूर्तिबाट स्वयं अब त्यो भगवान् प्रकट भएर त्यस्तो शक्ति दिएको पनि कति मान्छेले मिराकल पायो भनेर भनिराख्नु भएको छ नि, यो के हो त फेरि?
हजुर हजुर। अब त्यो अनि त्यस कारणले हामी मूर्ति पूजा नगर्ने भएको कारणले गर्दा र मुस्लिमहरूले पनि मूर्ति पूजा नगर्ने भएको कारणले गर्दा अनि इसाईहरूले चाहिँ त्यो मन्दिरमा गएर पूजा नगर्ने र प्रसाद नखाने कारण त्यही हो।
ठिकै छ। अब यो यहाँले आफ्नो बाइबलमा रहेको विषयलाई चाहिँ इङ्गित गर्दै भन्नुभयो।
हजुर
र अर्को कुरा अब अन्तिममा हामी जाँदा जाँदै जस्तै इसाई धर्ममा पनि दुई पार्टमा चाहिँ डिभाइड भइरहेको छ कि होइन, एउटाले बाइबलमा बिलिभ गर्नुभएको छ, अर्कोले चाहिँ अब चित्रमा भनौँ न।
हजुर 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 हजुर
यसले गर्दा कहीँ कतै अलिकति डिभाइड भएको हो कि इसाई धर्म चाहिँ एकजुट हुन नसकेको कि भनेर चाहिँ प्रश्न पनि खडा भइरहेको छ।
हजुर।
यो के हो त वास्तविकता?
अब हामीले इतिहासमा हेर्ने भने जब प्रभु येशूले यस संसारमा आफ्नो काम पुरा गरेर जानुभयो र चेलाहरूले 300 वर्षसम्म एकदमै राम्रो प्रकारले चाहिँ परमेश्वरको राज्य विस्तार गर्दै गए, चेलाहरूको सङ्ख्या बढ्दै गयो, गाउँ गाउँ देश देश।
कोही चर्चमा गएर गर्नुहुन्छ होइन, क्रसमा गएर
हजुर। अनि त्यस पछाडि चर्चमा अलिकति विकृतिहरू आएको हामी देख्छौँ। त्यो सन्तहरूको फोटो राख्ने अनि त्यो फोटोलाई
बढी महत्त्व दिने।
त्यो चियानमा गएर फुलमाला चढाउने यस्ता कुराहरू भयो। अनि पछि गएर इसाईहरूको सङ्ख्या बढ्दै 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 गएपछि के भयो भन्दा पोपको शासन आयो। अनि पोपले के गर्यो, जसलाई हामी क्याथोलिक भनेर भन्छौँ अहिले, अनि उसले विश्वासीहरूलाई बाइबल पढ्न पनि नदिने र केही गल्ती गर्यो भने उसकोमा गएर क्षमा माग्नुपर्ने, उसले क्षमा दियो भने हुने, अनि सबै कुरा अनि उनीहरूको एकलौटी शासन हुन थाल्यो।
त्यही त, को महत्त्वपूर्ण छ को ठुलो भन्ने कुरा आयो कि त्यहाँ हान थाहा भयो कि।
अनि हजुर। अनि त्यस पछाडि अनि क्याथोलिकहरूको सङ्ख्या त छँदै थियो, अनि यो अहिलेको प्रोटेस्टेन्ट भन्ने जुन हजुरले भने यिनीहरू चाहिँ थिएनन्। अनि आजभन्दा लगभग 500 वर्ष अगाडि
कसलाई महत्त्व दिइराख्नुपर्छ त?
अनि यो मार्टिन लुथर भन्ने व्यक्तिले चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा उहाँले पढाउँदा पढाउँदै उहाँले धर्मी मानिस विश्वासद्वारा जिउँछ भन्ने पद भेट्टाउनु भयो रोमीको 1 अध्यायको 16-17 पदमा।
बाइबल अनुसार। भनेपछि हृदयदेखि नै विश्वास गर्नु पर्यो।
16 पदमा सुसमाचार प्रचार गर्ने कुरा छ भने 17 पदमा आएर धर्मी मानिस चाहिँ विश्वासद्वारा जिउनेछ भनेर चाहिँ उहाँले त्यो कुरा लेखेको हजुर पढेपछि अनि उहाँले त्यही कुराहरूलाई लिएर सबै बाइबल पढ्न नपाउने, सबै पोपले जे भन्यो त्यही गर्ने, अनि त्यसको विरोध गर्नुभयो।
त्यही पनि बाइबलको शब्दलाई विश्वास गर्नु पर्यो।
अनि त्यसले विरोध गरिसकेपछि अनि पुरानै सही सिद्धान्त मान्नेहरू क्याथोलिक भएर गए र मार्टिन लुथरको सिद्धान्त पछ्याउनेहरू उनी त्यही क्याथोलिकहरूले नाम राख्यो प्रोटेस्टेन्ट भनेर, त्यो यो त विरोधी भने हो इङ्ग्लिस शब्दमा हेर्ने भने त है।
त्यही त, त्यही त, त्यही त,
अनि अब अनि प्रोटेस्टेन्ट भनेर यिनीहरूले नामाकरण गरेका हुन् र अहिले अनि त्यसरी चाहिँ इसाईहरू दुई भागमा छुट्टिनुको कारण त्यो हो।
त्यही त। यो विषयमा नि यहाँले क्लियर पारिदिनु भयो। अब हामी अन्तिममा जाँदा जाँदै यहाँले चाहिँ सम्पूर्ण मानव जगतलाई, इसाई धर्मको पास्टर हुनुहुन्छ, सम्पूर्ण मानवको एउटा सत्य बाटोमा जानको लागि, एकअर्कालाई प्रेम गर्नको लागि, शान्ति कायम गर्नको लागि, सभ्य समाज निर्माण गर्नको लागि, एउटा भ्रातृत्व कायम गर्नको लागि के हामी सबै एउटै परिवार हो है, हामी दाजुभाइ दिदीबहिनी भएर बस्यो भने त खुसी सुखी आउँछ नि त मान्छेमा।
हजुर हजुर।
त्यो भन्नको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ सम्पूर्ण मानव जगतलाई, हाम्रो देशलाई होइन, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अहिले म 46 सालदेखि विश्वास गरेर आउँदा यहाँसम्म आउँदा मैले 53 सालदेखि पास्टरी सेवकाई गरेको हो र आजको दिनसम्म मैले म पास्टर हुँ भनेर कसैलाई पनि भनेको छैन। आजसम्म मैले कुनै पनि व्यक्तिलाई म पास्टर हुँ भनेर मैले भनेको छैन। किन भन्दा त्यो पास्टर भनेको चाहिँ भन्दा म चाहिँ के भन्न चाहन्छु भने म एउटा परमेश्वरको म दास हो, म परमेश्वरको सेवक हो भन्न चाहन्छु।
पदलाई कहिले पनि महत्त्व दिनु भएन नि त,
हजुर, त्यो पदको लागि म कतै योग्य छैन कि भनेर चाहिँ मलाई कता कता डर लाग्छ।
अहङ्कार पनि आएन।
त्यसै कारणले म कसैलाई पनि म पास्टर हुँ भनेर कहिल्यै पनि भन्दिनँ र मैले आजसम्म एकजना व्यक्तिलाई पनि भनेको छैन।
त्यही त,
म चाहिँ आफूले आफूलाई म एउटा परमेश्वरको सेवा गर्ने मानिस हो, परमेश्वरको दास हो भनेर नै भन्न चाहन्छु। र जसले भनौँ न बाइबलको सिद्धान्तमा हेर्ने सबैभन्दा ठुलो कुरो प्रेम हो। तिमीहरू एक आपसमा प्रगाढ प्रेम राख, किनभने प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ भनेर पहिलो पत्रुस 4 अध्यायको 8 पदमा लेखिएको छ कि 7 पदमा है। अब त्यो प्रेमले नै असङ्ख्य पापहरू ढाक्ने रहेछ नि त। अनि हामीले एकले अर्कोलाई प्रेम गर्न सक्नु त्यो नै सबैभन्दा ठुलो कुरा हो।
त्यही त। त्यो हुने बित्तिकै हत्या हिंसा, त्यहाँ लडाइँ झगडा युद्ध नै हुँदैन।
त्यो गर्यो भने हजुर। अब मलाई हेर्ने भने अहिले मैले घरमा हाँस कुखुराहरू पालेको छु, त्यो चल्ला सानो चल्ला छ, त्यो चल्लाको माउ मैले भिडियो पनि देखाउन सक्छु तपाईँलाई। त्यो माउलाई छोडेर मेरो पछि मात्रै लागिरहेको हुन्छ, मसँग आउने, हातमा बस्ने, तिनीहरूलाई माया गरेको कारणले नि तिनीहरू मलाई पछ्याएको हो नि हो।
त्यही त, त्यही त। चल्ला भयो भने आत्मा त छ नि त त्यहाँ त।
अनि तर मैले तिनीहरूलाई छिछिरो दूर दूर गर्ने हो भने म मेरो छेउमै तिनीहरू आउँदैनन्।
हो,
अनि माउ पनि सँगै, चल्लाहरू पनि सँगै आउँछन्। किन भन्दा प्रेमले नै असङ्ख्य पापहरू ढाक्ने भएको कारणले हामीले सब मानव जातिले एकले अर्कोलाई प्रेम गरौँ, त्यही नै सबैभन्दा ठुलो मानिस जीवनको जिउने आधार हो।
त्यही त, हो। त्यही नै धर्म भनौँ न, धर्म जोगिने काम पनि त्यही हो।
र प्रेमले नै असङ्ख्य पापहरू ढाक्छ, एकले अर्कोलाई क्षमा दिन सक्छ, हामी शान्ति, प्रेम र मेलमिलापमा बस्न सक्छौँ। किन भन्दा विश्वास, आशा, प्रेम, विश्वास, त्यो गलाती 5 अध्यायमा 19 पददेखि शरीरका कामहरू र पवित्र आत्माका फलहरूको बारेमा त्यहाँ फलको बारेमा लेखिएको छ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास योग्यता, नम्रता र संयम है। अब प्रेम, आनन्द र शान्ति यो चाहिँ माथि परमेश्वरबाट आउने कुरा हो है। अनि परमेश्वरबाट हामीले त्यो पाएको प्रेम जब पाउँछौँ अरूलाई पनि हामी प्रेम गर्न सक्छौँ। धीरज, दया र भलाइ भनेको मतलब हामीले एकले अर्को व्यक्तिलाई गर्ने कुरा हो। अर्को व्यक्तिप्रति हामी धैर्य धारण गर्न सक्नु पर्यो, भलाइ गर्न सक्नु पर्यो, अनि दया गर्न सक्नु पर्यो। अनि अर्को दया, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र संयम। यो विश्वासयोग्यता, नम्रता र संयम चाहिँ आफैभित्र कायम हुने कुरा हुन्।
जगाउनु पर्यो आफूभित्र,
आफैभित्र आफै विश्वासयोग्य हुनु पर्यो।
अनि बल्ल चाहिँ आकृतिमा देखिने भयो नि त।
हजुर। अनि हामी विश्वासयोग्य हुनु पर्यो, आफूले आफूलाई सेल्फ कन्ट्रोल अधीनमा राख्न सक्नु पर्यो। अनि त्यति त्यो नौवटा कुरामा पवित्र आत्माको नौवटा फलमध्येमा तीन तीन क्याटेगोरीमा विभाजन गर्दाखेरि चाहिँ मैले त्यही कुरा पाएँ कि प्रेम, आनन्द, शान्ति चाहिँ परमेश्वरबाट पाइयो। धीरज, दया र भलाइ भनेको आफूले अर्कोलाई गर्ने कुरा, अरू मानवप्रति गर्ने कुरा आयो। विश्वासयोग्य, नम्रता र संयम चाहिँ यो चाहिँ आफूभित्र हुने कुराहरू भयो। अनि विश्वासयोग्य हामी भयौँ भने हामीलाई सबैले विश्वास गर्छन्, हामी नम्र भयौँ भने हामीलाई सबैले आदर गर्छौँ। अनि आफूले आफूलाई अधीन गर्न सक्यौँ भने हामी दुष्कर्मबाट जहिले नै जोगिन सक्छौँ।
जोगिनेछौँ। हवस् त, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा आएर विशेष गरी आज चाहिँ हामीले धार्मिक कुरा, इसाई धर्मका कुरा लगायत अन्य धर्महरूको बारेमा पनि आएका टिका टिप्पणीको बारेमा यहाँले क्लियर पारिदिनु भयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्तै योभन्दा फरक विषयमा चाहिँ यहाँसँग वार्तालाप गर्नेछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद हजुर।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित हुने जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र विशेष गरी आज हामीले इसाई धर्मको बारेमा चाहिँ के छ त, यीशु मसीहले, क्रिस्टले चाहिँ के के भन्नुभएको छ त, कस्ता खालका भविष्यवाणी गर्नुभएको थियो उहाँले र भनौँ न बाइबलमा के कस्ता कुराहरू थिए र इसाई धर्मप्रति समाजमा उठेका टिका टिप्पणीको बारेमा पनि आजका अतिथिज्यूले चाहिँ क्लियर पारिदिनु भएको छ। हुन त नेपाल एउटा धर्मनिरपेक्षता राष्ट्र हो। यहाँ सबै जात जातिले सम्मानपूर्वक आफ्नो भाषा धर्मलाई चाहिँ मान्न पाउँछन्, उहाँहरूले स्वेच्छाले गर्न पाउँछन्। तर पनि कतिपय जातीय र धार्मिक विषयलाई लिएर चाहिँ एक खालका टिका टिप्पणी हुन्छन्। यो विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ दर्शकबिन। पुनः अर्को पटक हामी यसरी योभन्दा फरक फरक विषयमा आउनुभन्दा पहिला आजका अतिथिज्यू हुनुहुन्थ्यो इसाई धर्मका पास्टर अनुयायी निर्मल जङ कार्की हुनुहुन्थ्यो। उहाँसँग हामीले वार्तालाप गऱ्यौँ दर्शकबिन। पुनः अर्को पटक यो र यस्तै विषय र देशका समसामयिक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा जनवकालत र सान टिभीका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोडले।